नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। आज चैत १ गते मंगलबार। समाचार सुरु गरौँ आजका मुख्य मुख्य शीर्षकहरूबाट। थप 58 जनामा कोरोना संक्रमण, 148 जना संक्रमण मुक्त। देउवालाई भीम रावलको जवाफ, मेरो होइन, उहाँको दिमाग खुस्केको हुनुपर्छ। भिलेनसँग लड्दा लड्दै विभाजित हुनु पर्यो प्रचण्ड। देउवाको प्रश्न, आफू मन्त्री परिषदमा रहँदा भीम रावलले किन एमसीसी पास गरेको? ठेकेदार पाण्डेलाई 7 दिन हिरासतमा राख्न अदालतको अनुमति। सिन्धुलीमा जन्ती बोकेको टिपर दुर्घटना, 2 जनाको मृत्यु, 24 जना घाइते। विप्लवका कार्यकर्ताले स्वास्थ्य कार्यालय जाजरकोटका प्रमुखलाई दले कालो मोसो। उच्च रक्तस्रावले गर्भवतीको मृत्यु। भिजिट भिसामा भारत र दुबई हिँडेका 9 जनालाई अध्यागमनले रोक्यो। सिर्जना र स्वतन्त्रताको कुरा गरौँ, राजनीतिकरण नगरौँ, प्रकाश सपुत। भीम रावलमाथि खनिए प्रधानमन्त्री देउवा। आँखामा खुर्सानीको धुलो छर्केर लुटपाट, 2 जना पक्राउ। राप्रपालाई हलो चिन्ह नदिए चुनाव हुन दिन्नौ लिङदेन। र रुस र युक्रेन बीच वार्ता। अब सुन्नुहोस् पूरा समाचार। पछिल्लो 24 घण्टामा 58 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3539 PCR परीक्षणमा 50 जना र 1779 एन्टिजेन परीक्षणमा 8 जना गरी 58 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट मृत्यु भएको छैन। संक्रमण मुक्त हुनेको संख्या 148 रहेको छ। हाल देशभर कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 4819 रहेको छ। एमसीसीको विषयमा प्रधानमन्त्री शेरबहादुर देउवाले एमाले नेता भीम रावलमाथि आक्रोश पोखेपछि रावलले पनि जवाब फर्काएका छन्। हिजो सोमबार नुवाकोटमा आयोजित एक कार्यक्रममा देउवाले एमाले नेता रावल आफै मन्त्री परिषदमा रहँदा सो परियोजना पास गरेको तर अहिले आएर मात्र विरोध गरेको भन्दै आक्रोश पोखेका थिए। उनले रावल रक्षा मन्त्री भएको बेला एमसीसी सम्झौता मन्त्री परिषदबाट पारित भई संसदमा ल्याएको, अहिले विरोध गरेर दुई जिब्रे कुरा गर्ने, त्यसबेला राजीनामा किन नगरेको, त्यसबेला दिमाग खुस्केको थियो भन्दै आक्रोश पोखेका थिए। यसबारे ट्विटर मार्फत जवाब फर्काउँदै रावलले आफू केपी ओली पहिलो पटक प्रधानमन्त्री हुँदा उपप्रम र रक्षा मन्त्री भएको उल्लेख गर्दै ओलीले एमसीसी सँगको सम्झौता संसदमा ल्याएको बेला नभएको बताएका छन्। मेरो मन्त्री परिषदमा सहमति रहेको भन्ने कुरै रहेन। यस्तो सार्वजनिक तथ्यको जानकारीसम्म नराखी झुटा बोल्ने प्रधानमन्त्रीको या त आफ्नै दिमाग खुस्केर होस हराएको हुनुपर्छ या त जनतामा भरम छरेर देशहित विरुद्धको कृत्य छोप्ने कुत्सित चाल हुनुपर्छ। उनले भनेका छन्, एमसीसी सम्झौताका राष्ट्रघाती प्रावधानलाई आफूले तथ्यगत रूपमा सार्वजनिक गर्दा देउवा आक्रोशित भएको पनि उनको भनाइ छ। किन रावललाई मात्र टाउको दुख्छ भन्ने देउवाको प्रश्नमा जवाब फर्काउँदै रावलले भनेका छन्, नेपालको संविधान देश र जनता सामु राष्ट्रिय स्वाधीनता र हितको पक्षमा कसैको डर नमानी काम गर्ने शपथको विपरीत एमसीसी सम्झौताका देशघाती प्रावधानको निहित स्वार्थका लागि अन्ध समर्थन गर्ने संसद नियमावली र संविधान मिचेर जनआवाजमाथि दमन गरेर बाह्य शक्तिलाई रिझाउन होहल्लाको बीचमा सम्झौता अनुमोदन गराउने, महाकाली र कर्णालीमा देशघात गर्न नहिचकिने तपाईको जस्तो चरित्र भएकाले म जस्तो देशभक्त नागरिकको राष्ट्रको हित र अस्मिताप्रति चिन्तित भएर टाउको दुखेको हो। रावलले देउवालाई थप बहस गर्ने इच्छा भए आफू तयार भएको पनि बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी नेकपा एमालेसँग पार्टी एकता गरेर गलत नगरिएको बताएका छन्। अध्यक्ष प्रचण्डले हिजो सोमबार धनगढीमा आयोजित प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै सो कुरा बताएका हुन्। अध्यक्ष प्रचण्डले एमालेसँग पार्टी एकता गरेर नेकपा गठन भएपछि षड्यन्त्र भएको आरोप लगाए। उनले भने, पार्टी एकतापछि हामीमाथि षड्यन्त्र हुन थाल्यो र माओवादी नेतालाई आरोपित गरियो। अध्यक्ष प्रचण्डले एमाले र अध्यक्ष केपी ओलीप्रति संकेत गर्दै पार्टी एकता गरेपछि भिलेन फेला परेको बताए। अध्यक्ष प्रचण्डले भने, गठबन्धन गरेर पार्टी एकता गरौँ, पार्टी एकता गर्नु गलत थिएन। उनले भिलेनसँग लड्दा लड्दै पार्टी विभाजन हुन परेको समेत बताएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी नेपालको हितमा रहेको आफ्नो धारणा दोहोऱ्याएका छन्। उनले हिजो नुवाकोटको किस्पाङ गाउँपालिकाको नवनिर्मित भवनको उद्घाटन गर्दै सो धारणा राखेका हुन्। सो कार्यक्रममा उनले हालै प्रतिनिधि सभाबाट पारित भएको उक्त एमसीसी परियोजनाका बारेमा गरिएका नकारात्मक टिप्पणीहरू भ्रम मात्र भएको पनि प्रश्न पारे। परियोजनाको विरोध गर्ने एमाले नेता भीम रावलले आफै मन्त्री परिषदमा रहँदा सो परियोजना पास गरेको तर अहिले आएर विरोध मात्र गरेको प्रसङ्ग उल्लेख गरे। प्रधानमन्त्री देउवाको प्रश्न थियो, आफै मन्त्री भएको बेला मन्त्री परिषदबाट पास गरेको भीम रावलले त्यस बेला किन आलोचना गर्नु भएन? त्यति बेला राजीनामा नदिएर के हेरेर बसेको? देउवाले आक्रोशित हुँदै भने, आफू पार्टीको नेता र मन्त्री हुँदा आफैले मन्त्री परिषदबाट पारित गर्ने अहिले किन विरोध गर्दैछन्? विरोध गर्ने भए त्यसै बेला मन्त्री परिषदबाट राजीनामा दिएर बाहिर आउनु पर्ने थियो।
तुलसीपुर घोराई फोरलेन सडकका ठेकेदार अनुप पाण्डेलाई 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको छ। ठगीको कसुरमा पक्राउ परेका पाण्डेलाई हिरासतमै राखेर अनुसन्धान गर्न उच्च अदालत तुलसीपुरले आइतबार 7 दिनको समय दिएको छ। तुलसीपुर घोराई फोरलेन सडक खण्ड निर्माण गर्ने भन्दै भारतीय ठेकेदार कम्पनीसँग पेटी ठेक्का लिएका अनुपले सडक निर्माणका क्रममा प्रयोग गरेका सवारी साधन, त्यसमा लाग्ने इन्धन, हार्डवेयर लगायतका सामान खरिद गरी चेक दिएको तर चेक नसाटिएको पीडितहरूले बताएका छन्। सामान लगेर रकम नदिएको र दिएको चेक पनि बाउन्स भएको भन्दै स्थानीय व्यवसायी गेहेन्द्र बस्नेतले पाण्डे विरुद्ध जिल्ला प्रहरी कार्यालयमा उजुरी दिएका थिए। सोही उजुरीको सम्बन्धमा छानबिनका लागि जिल्ला प्रहरी कार्यालय दाङले उच्च अदालत तुलसीपुरबाट पक्राउ पुर्जी लिएको थियो। त्यसपछि फरार भएका पाण्डेलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले काठमाडौँको जडीबुटीबाट पक्राउ गरेको थियो। सिन्धुलीको दुधौली नगरपालिका 5 ठाकुर खोलामा आइतबार साँझ जन्ती सवार टिपर अनियन्त्रित भएर पल्टिँदा 2 जनाको मृत्यु भएको छ। दुर्घटनामा 24 जना घाइते भएका छन्। घाइते मध्ये 4 जनाको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। आइतबार साँझ 8 बजे बाँडे गाउँबाट कटारीतर्फ जाँदै गरेको ना 3 ख 7490 नम्बरको टिपर अनियन्त्रित भई सडकमा पल्टिएको थियो। गम्भीर घाइते भएका टिपरमा सवार उदयपुरको कटारी नगरपालिका 2 का 19 वर्षीय दिपेन्द्र कुमार र 24 वर्षीय अजय दनुवारको उपचारका क्रममा जिल्ला अस्पताल सिन्धुलीमा मृत्यु भएको हो। गम्भीर घाइते 4 जनालाई थप उपचारका लागि काठमाडौँ पठाइएको छ। अन्य घाइतेहरूको विराटनगर, कटारी र सिन्धुलीका विभिन्न अस्पतालमा उपचार भइरहेको छ। भ्रष्टाचार गरेको आरोपमा स्वास्थ्य सेवा कार्यालय जाजरकोटका निमित्त व्यवस्थापक टीकाराम जैसीलाई विप्लव नेकपा निकट युवा संगठन नेपालले कार्यकक्षमै कालो मोसो दलेर जुत्ताको माला लगाइदिएको छ। हिजो सोमबार बिहान 11 बजे कार्यकक्षमा पुगेका युवा संगठन नेपालको एक टोलीले स्वास्थ्य सेवा कार्यालयका निमित्त व्यवस्थापक जैसीलाई कालो मोसो दल्नुका साथै जुत्ताको माला लगाएका हुन्। स्वास्थ्य सेवा कार्यालयका निमित्त प्रमुख जैसीलाई कालो मोसो र जुत्ताको माला लगाएको जिम्मा लिँदै युवा संगठन नेपाल जाजरकोटले प्रेस विज्ञप्ति जारी गरेको छ। प्रेस विज्ञप्तिमा भनिएको छ, 6 महिना लामो अध्ययन तथा अनुसन्धानपछि कार्यालय प्रमुख टीकाराम जैसीलाई कारबाही गरेका हुँ। कार्यालय प्रमुखको जिम्मेवारीबाट तत्काल राजीनामा नदिएमा थप कारबाही गर्न बाध्य हुनेछौँ। युवा संगठनले निमित्त व्यवस्थापक जैसीले 50 लाख भन्दा बढी भ्रष्टाचार गरेको आरोप लगाएका छन्। युवा संगठनको विज्ञप्तिमा भनिएको छ, 2 करोड 12 लाखमा खरिद भएको 25वटा बेडबाट 10 लाख, एम्बुलेन्स खरिदबाट 2 लाख, एक्सरे मेसिन खरिदबाट 34 लाख, अक्सिजन प्लान्ट खरिद ढुवानी तथा जडानबाट 5 लाख, प्रयोगशालाको छाना छाउने जस्तापाता खरिद तथा जडानमा हदैसम्मको भ्रष्टाचार, स्टेबलाइजर खरिदमा 2 लाख गरी टोटल 50 लाख भन्दा बढी रकम भ्रष्टाचार गरिएको उल्लेख गरिएको छ। जाजरकोटको शिवालय गाउँपालिकामा एक गर्भवतीको मृत्यु भएको छ। सुत्केरी व्यथा लागेकी शिवालय गाउँपालिका 4 की 25 वर्षीय बिरमा रावतको अत्याधिक रक्तस्रावका कारण मृत्यु भएको गाउँपालिकाका अध्यक्ष नरेन्द्र कुमार साईले जानकारी दिए। व्यथा लागेर थला परेकी उनको रक्तस्राव भएपछि स्थानीय स्वास्थ्य चौकीमा लगिएको थियो। तर स्वास्थ्य चौकीमा उपचार हुन नसकेपछि गाउँपालिकाको पहलमा रुकुम पश्चिमको चौरजहारी अस्पतालमा लैजाने क्रममा बाटोमै हिजो सोमबार बिहान मृत्यु भएको अध्यक्ष साईले बताएका छन्। त्रिअबीले भिजिट भिसामा भारत र दुबई हिँडेका 9 जनालाई शंकास्पद यात्रा भन्दै फर्काएको छ। त्रिभुवन विमानस्थल स्थित अध्यागमन कार्यालयले शंकास्पद यात्रा भन्दै उनीहरूलाई प्रस्थान अनुमति नदिएको हो। उनीहरू आइतबार भारत र दुबई जाने तयारीमा थिए। गृह मन्त्रालयले भिजिट भिसामा कडाई गरेपछि मानव तस्करहरूले नयाँ रुट खोज्न थालेका छन्। तस्करहरूले जथाभावी रूपमा भिजिट भिसामा सर्वसाधारणहरूलाई लैजान थालेपछि गृह मन्त्रालयले कडाई गर्न थालेको हो। अध्यागमनका अधिकारीले शंकास्पद कसैलाई पनि प्रस्थान अनुमति दिएका छैनन्। गायक प्रकाश सपुतले आफ्नो पछिल्लो गीत पीरमाथि विवाद भएपछि त्यसबारे थप स्पष्ट पारेका छन्। उनले हिजो सोमबार आफ्नो फेसबुक पेज मार्फत गीतमाथि उठेका प्रश्नको जवाफ दिँदै यसलाई राजनीतिकरण नगर्न अनुरोध गरेका छन्। सिर्जना र स्वतन्त्रताको कुरा गर्दै उनले भनेका छन्, सिर्जना र स्वतन्त्रताको कुरा गरौँ, तर यसलाई राजनीतिकरण नगर्न सबैसँग अनुरोध गर्छु। मैले आफ्नो स्वतन्त्रताको आनन्द लिइरहेको छु। मेरो विनम्र अनुरोध, मलाई कुनै कित्तामा नउभ्याइदिनुहोला। प्रधानमन्त्री शेरबहादुर देउवाले एमाले नेता भीम रावलप्रति आक्रोश पोखेका छन्। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको विरोध गरेको प्रति देउवा उनीप्रति खनिएका हुन्। मन्त्री परिषदबाट आफ्नै सरकार हुँदा पास गरेर संसदमा पेश गर्दा त्यतिबेला किन आलोचना गर्नु भएन? भीम रावलले के हेरेर बसे त्यतिबेला? नुवाकोटको किस्पाङ गाउँपालिका भवन उद्घाटन गर्न पुगेका देउवाले आक्रोशित हुँदै भने, अहिले किन विरोध गर्दैछन्? विरोध गर्ने भए त्यसबेला मन्त्री परिषदबाट राजीनामा दिएर बाहिर आउनु पर्ने थियो। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सदनमा ल्याएको प्रस्तावलाई आफूले पारित गरेको बताउँदै देउवाले भने, मैले एमसीसी पास गर्दा भीमबहादुर रावललाई किन टाउको दुख्ने? रावल मन्त्री हुँदा एमसीसीको प्रक्रिया अघि बढिरहेको सुनाउँदै देउवाले विरोध गर्ने भए उनी राजीनामा दिएर बाहिर आउनुपर्ने तत्कालीन समय सम्झाए। एमसीसीको सबैभन्दा बढी खिलाफमा भीम रावल हुनुहुन्छ। त्यसबेला भीम रावलको दिमाग खुस्किएको थियो, अहिले बोल्न लाज लाग्दैन भन्दै आक्रोश पोखेका छन्। आँखामा खुर्सानीको धुलो छर्केर लुटपाट गरेको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा दाङ सौडियार घर भई काठमाडौँ शान्तिनगर बस्दै आएका 28 वर्षीय महेश विश्वकर्मा र दाङकै घोराई उपमहानगरपालिका 8 का 24 वर्षीय राजेन्द्र सिंह छन्। महेशलाई काठमाडौँबाट र राजेन्द्रलाई दाङबाट पक्राउ गरिएको महानगरीय प्रहरी परिसर काठमाडौँका प्रवक्ता दिनेश राज मैनालीले जानकारी दिए। उनीहरूले गत बुधबार राति 8:30 बजेतिर चाबेली स्थित ओमसाई टन सेन्टर सुन पसलका सञ्चालक 34 वर्षीय व्यवसायी तथा भारतीय नागरिक अमल भोसलेलाई लुटपाट गरेको प्रहरीले जनाएको छ। मैनालीका अनुसार पसल बन्द गरेर 12 लाख रुपियाँ र 42 तोला सुन बोकेर घर जाँदै गरेका भोसलेको आँखामा खुर्सानी छर्केर उनीहरूले लुटपाट गरेका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले स्थानीय तहको निर्वाचनमा आफ्नै चुनाव चिन्ह हलो नदिए चुनाव हुन नदिने चेतावनी दिएका छन्। हिजो सोमबार बर्दियामा भएको कार्यक्रममा उनले हलो चुनाव चिन्ह नपाउने स्थिति आएमा चुनावमा अवरोध गर्ने चेतावनी दिएका हुन्। राप्रपालाई आगामी स्थानीय तहको निर्वाचनमा दलको चुनाव चिन्ह हलो दिएन भने चुनाव बहिष्कार गर्ने होइन, चुनाव नै हुन दिँदैनौ। राप्रपालाई राष्ट्रिय राजनीतिको मूलधारबाट पर धकेल्ने कुरा स्वीकार छैन। अध्यक्ष लिङ्गदेनले भने, राष्ट्रिय मान्यता पाएका दलबाहेक अरू दलका उम्मेद्वारलाई निर्वाचन आयोगले स्वतन्त्र उम्मेद्वार मान्न सक्ने कानुनी व्यवस्था छ। त्यस्ता उम्मेद्वारलाई निर्वाचन आयोगले अरू नै चुनाव चिन्ह पनि दिन सक्नेछ। राजनीतिक दल सम्बन्धी ऐनमा भएको यो व्यवस्था विभेदकारी रहेको भन्दै राष्ट्रिय मान्यता प्राप्त दल बाहेक अरू दलले विरोध जनाइरहेका छन्। रुस र युक्रेनले हिजो सोमबार नयाँ चरणको वार्ता गरेका छन्। दुवै पक्षबीच भिडियो कन्फरेन्स मार्फत वार्ता भएको अधिकारीहरूले बताएका छन्। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीका सल्लाहकार एवं वार्ता टोलीका सदस्य मिखाइलो पोडोलियाकले ट्विटर गर्दै रुस र युक्रेनबीच भिडियो कन्फरेन्स मार्फत वार्ता भएको बताएका छन्। रुसी र युक्रेनी सेनाबीच 20 दिनदेखि लडाईँ जारी छ। उक्त लडाईँ अन्त्य गर्ने प्रयास स्वरूप यसअघि भएका वार्तामा प्रगति भएको दुवै पक्षले दावी गरेका छन्। सोही दावीबीच पहिलो चरणको वार्ता हिजो भएको थियो। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।